तर कान्छी आत्तिँदैनन्। यति सहनशील छिन् कि कान्छी यस्ती छिन् कि गुणगान गाउने शब्द नै छैन। किनभने कान्छी यति सहनशील छिन्, यति समझदार छिन्, यति बुझकी छिन् कि त्यो कुरै छोडौँ। दर्शकवृन्द नमस्कार, यस च्यानलमा स्वागत छ तपाईहरुलाई। साथमा उपस्थित छु म हरि पौडेल। दर्शकवृन्द, कान्छीलाई सासूले किन यसरी दबाइरहेकी छिन् त? दर्शकवृन्द, हो म कुरा गर्दैछु दर्शकवृन्द कान्छी भाग 221 को बारेमा र यसको रिभ्यू लिएर तपाईहरुमाझ उपस्थित भएको छु। भिडियो छोटो छ, अन्त्यसम्म हेरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। त दर्शकवृन्द, कान्छीमाथि सासूले किन यस्तो नराम्रो व्यवहार गरिरहेकी छिन् त? जब कान्छीका बुवा उनलाई छोड्न भनेर कान्छी घरमा गइसकेका हुन्छन् र कान्छी र सागरको झगडा परिरहेको हुन्छ राति सुत्ने बेला सलिनाको कारणले उनीहरूको झगडा सुन्न नसकेर उनका बुवा त्यहाँ ढल्नुहुन्छ, बेहोस भएर ढल्नुहुन्छ। त्यस पछाडि चाहिँ उनीहरूलाई हस्पिटल लानको लागि उनलाई सागर र कान्छीले जबरजस्ती गर्छन्। त्यतिकैमा जाने तयारी गर्दै गर्दा माथिबाट छतबाट कान्छीका सासू यानि कि सागरकी आमा झरेर भन्दै छिन् कि मेरो छोराको कमाइ सकिन्छ, अस्पताल नगए पनि हुन्छ, यहीँ तेल बेसार गरेर सन्चो हुन्छ, यहीँ घरमै गर्नुपर्छ भनेर उनले त्यहाँनिर भनिरहेको अवस्था छ। त दर्शकवृन्द, त्यहीँनिर कान्छीलाई कान्छीको बुवा अगाडि नै होच्याउन खोजिरहेकी छिन् त कान्छीकी सासूले। त दर्शकवृन्द, किन यस्तो गरिरहेकी छिन् त कान्छीमाथि? आखिर सलिनालाई सागरसँग बिहे गराउने उनको ठुलो सपना छ कान्छीकी सासूको, किन यसो गरिरहेकी छिन् त? सोझी कान्छीमाथि उनलाई सौता हाल्ने हुन् या उनलाई त्यहाँ घरबाट निकाल्ने हुन्। र यत्तिकैमा उनी हस्पिटल लगेर जान्छन्। आइसके पछाडि उनी अफिस जान्छन्। सागर र कान्छीले हेरचाह गर्छिन्। कान्छीका बुवाले मलाई तातो पानी खान मन लाग्छ नानी त्यो भनेर भनिसकेपछि कान्छी गएर जब किचनमा बेसार र तातो पानी तताउँदै गर्छिन्, माथिबाट उनी झरेर यानि कि कान्छीकी सासू चोथाले झरेर उनले चाहिँ किन यसो गर्न थालेकी छस्, तँलाई मन लाग्दो पकाएर खान मिल्छ यहाँ, तेरो बाउलाई जे पनि पकाएर खुवाउन मिल्छ यहाँ, तेरो कमाइ हो भन्ने जस्ता कुरा गरेर उनलाई थर्काउन थाल्छिन्। त के दर्शकबिन किन यस्तो गर्दैछिन् त उनले? अनि त्यत्तिकैमा उनले उनकी प्यारी नानी सागरकी बच्चाकी साथी सलिनालाई खिर खान मन लागेछ अरे, खिर बनाउनलाई कान्छीलाई जबरजस्ती भन्दैछिन्। कान्छीले भन्दैछिन् म पहिला बुवालाई तातो पानी दिन्छु, त्यसपछि नानीलाई छोरीलाई दुध खुवाउँछु, कपडा धुन्छु अनि तपाईँको खिर बनाइदिन्छु भनेर कान्छीले भन्दै गर्दा उनी किचकिच गर्न थाल्छिन्। आखिर किन यस्तरी किचकिच गरिरहेकी छिन् त कान्छीमाथि? र माथि छतमा गएर फेरि सलिनासँग साक्कै भएर मैले थर्काएर आएँ, मैले चाहिँ यसलाई थर्काउनुपर्छ र यसलाई घरबाट निकाल्नुपर्छ जस्ता कुराकानी गरिरहेकी छिन् दर्शकबिन। र कान्छीलाई यो अभद्र व्यवहार देख्दा मलाई साह्रै दुःख लागेको छ दर्शकबिन। सोझो सागर र सोझी कान्छीको यो माया प्रेम, उनीहरूको श्रीमान श्रीमतीको सम्बन्ध अत्यन्त सुमधुर छ। सागरको जीवनमा र कान्छीको जीवनमा यस्ता घटना घटिसकेकाले पनि उनीहरू चनाखो भएको देखिन्छ। त दर्शकबिन, यसै क्रममा जब उनीहरूले खिर बनाउन भनेर भन्छन्, कान्छी कपडा धुन जान्छन्। फेरि कपडा धुन गएको बेलामा कान्छीलाई फेरि थर्काउन पुग्छिन् उनी सासूले। त किन यस्तो गरिरहेकी छिन्, थर्काउन पुग्छिन् त? मलाई खिर खान मन लाग्यो, मलाई बोल्न सकेको छैन, मलाई भोक लाग्यो, अनेक बहाना बनाएर उनलाई थर्काउँछिन्। तर कान्छी आत्तिँदैनन्। यति सहनशील छिन् कि कान्छी यस्ती छिन् कि गुणगान गाउने शब्द नै छैन। किनभने कान्छी यति सहनशील छिन्, यति समझदार छिन्, यति बुझकी छिन् कि त्यो कुरै छोडौँ। तिनी चोथाले सासू र त्यो काम नलाग्ने सलिना जुन क्यारेक्टरमा छन्, अत्यन्तै दुःख लाग्छ उनीहरूलाई। त्यो सागरको घरबाट निकाल्नै पर्छ। जबकि बिरामी बुवालाई स्याहार सुसार गर्दा पनि मेरो छोराको पैसा सकिन्छ, यस्तो हुन्छ, मेरो छोराको कमाइ सकिने भयो, उँभो लाग्न दिने भएन, मेरो छोरीलाई उँभो लाग्न नदिने भयो यो बुहारीले, यो कान्छी नकर्मौली, यानि कि अनेक शब्दहरू प्रयोग गरेर उनलाई गाली गरिरहेकी छिन्। तर दर्शकबिन, यस्तो किन गरिरहेकी छन् त? आखिरमा सरासर हेर्दाखेरि सलिनालाई आफ्नो बुहारी बनाउनलाई यस्तो गरिरहेकी छिन्। तर त्यो सम्भव नहोला जहाँसम्म। यस्तै क्रममा कान्छीले पनि धेरै माया गर्ने सागरले कुनै दिन यसो गर्छन् कि भनेर कान्छीको मनमा पनि तिनी कुराहरू आउँछन् र उनले तिनी कुराहरूलाई अहिले नगरौँ, थाती राखौँ, बुवा यस्तो हुनुहुन्छ, बुवा गइसकेपछि सलिनाको बारेमा कुरा गरौँला भन्ने जस्ता मनमा राख्छिन्। र लास्टमा उनी खिर पकाउनको लागि दुध हुँदैन, दुध नभइसकेपछि उनी दुध किन्नको लागि बिरामी बुवालाई छोडेर मेरो छोरीलाई हेर्नुहोला है, बुवा उठी पनि मलाई फोन गर्नुहोला, म माथि किचनमा छु भनेर जब गएकी छिन् र दुध जुन खिर बनाउन भनेकी थिइन् चोथाले सासू र सलिनालाई, त्यो दुध ल्याउनको लागि उनी बजार जानको लागि जब पैसा निकाल्छिन् उनको पैसा हुँदैन। सायद चोरिसकेका छन् होला चोथालेहरूले। यो एपिसोडमा यति नै छ। यतिमा अन्त्य भएको छ यो एपिसोड 221, कान्छी भाग 221। आजको यो छोटो भिडियोमा तपाईँहरूलाई कस्तो लाग्यो त? भिडियो पुरा हेरिदिनु भयो, धन्यवाद। र कान्छीको सासु चोथाले र सलिनालाई घरबाट निकाल्नुपर्छ भन्ने साथीहरूले च्यानल लाइक गर्न नभुल्नुहोला। कान्छी र सागरकोलाई माया गर्ने साथीहरूले पनि लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अहिलेलाई केही गल्ती भएमा माफी दिनुहोला भन्दै बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। हस्, नमस्ते, जय नेपाल, सबैको भलो होस्।